झापामा चाहिँ फेरि ओलीसँगै गठबन्धन, हामीले त राप्रपाले ओलीलाई भोट हालेकै हो त।
ए लिङ्गदेनजीहरू त्यसमा पर्नुभयो, फेरि हाल्नुभयो,
लिङ्गदेनलाई उहाँहरूले हाल्नुभयो, दुईटा प्रदेश सदस्य र लिङ्गदेनलाई उहाँहरूले हाल्नुभयो। हामीले बाँकी रहेका संसद र अनि प्रदेशमा हाल्यौँ त सूर्यमा ड्याङड्याङ्गी
ज्यामज्यामी हालियो सूर्यमा। चाइनाकै सहयोग भन्ने पनि आयो नि त,
आयो। कृष्ण ओलीजीलाई सोधेँ मैले, के हो यो, बन्छ बन्दैन, कहिले बन्छ, कसले बनाउँछ, शिलान्यास गरेको पनि 4-5 वर्ष भइसक्यो
बितिसक्यो।
भनेर सोधेँ। उहाँले हाँसेर भन्नुभयो हुँदैछ, छलफल हुँदैछ भन्नुभयो।
त्यो त हल्का फुल्का ढङ्गले भन्नु
त्योभन्दा बढी उहाँले भने चाहनु भएन। मैले दुई तिनचोटि सोधेँ, ठिकै छ थापाजी, अब यो धेरै छलफल नगरौँ, अब छलफल हुँदैछ भन्नुभयो। हेर्नुहोस् भने म हातै जोडेर ओलीजी हातै जोडेर नमस्ते गरेँ।
ओलीजीलाई
ओलीजीले हामीले गठबन्धन गरेर भोट हालेकै हो, भोट हाले नहाले पनि हाम्रो प्रधानमन्त्री नै हो।
3 करोड नेपालीकै हो नि,
हो। तर दमकमा चाहिँ विभेद नगरिकन तपाईँहरूका मानिसका मात्रै कुरा नसुनिकन संस्थागत रूपमा म पनि निर्वाचित मानिस नै हो नि। अब भ्यू टावर भन्यो, फेरि बिचमा होइन दमक सपिङ कम्प्लेक्स भन्यो, फेरि आज चाहिँ अब भ्यू टावर भनेर 100 रुपियाँ दिएर हेर्ने कुरा आयो, फर्क्यो।
नाम परिवर्तन पुरानै नाममा फर्कियो। र के अमुक समूहलाई चाहिँ फाइदा हुने, पब्लिक चाहिँ हेरे हेरे, देश चाहिँ हेरे हेरे भने जस्तो त्यस्तो परिस्थिति
अब तपाईँको शङ्का अब कति उचित अनुचित हो, अब त्यो समयले बताउला होइन।
पुष्टि पनि गर्ला। अहिलेसम्म अहिलेको अवस्थामा शङ्का गरे हो,
अब तपाईँ एउटा पत्रकार जस्तो जिम्मेवार मानिसले बुझेर यति कुरा भन्नुभएको होला, तर म अब यो कुर्सीमा बसेर ठ्याक्कै अब मैले त्यो सत्य भएको भए पनि कसरी भनौँ,
गाह्रो हुने रहेछ है, पदले पनि गाह्रो गर्छ।
गाह्रो छ होइन, गाह्रो छ। हामीले हालै यो अस्पतालको आइसियु कक्षा हामीले उद्घाटन गऱ्यौँ। मैले 568 भोटले जितेको थियो।
गठबन्धन त थिएन, कोसँग थियो?
काङ्ग्रेस र हामी माओवादी एकातिर, एमाले एकातिर।
ए ओलीजीसँगै पङ्गा लिनुभएछ उहाँकै पार्टीसँग चुनावमा।
अब त्यस्तै पऱ्यो। हरेक 3 महिनामा एकचोटि हामी दसैँ वडामा चिकित्सक सहित भनेको एमबिबिएस सरहको डाक्टर, नर्स र अन्य औषधि उपचारहरू घर घरमै गएर गर्ने जम्मा 206 जना हुनुहुन्छ। तर मेरो चाहिँ कुरो इमान्दारीपूर्वक मेयर भएर भने पनि, नगरवासी भएर भने पनि, जे अर्थ लाए पनि यो उहाँकै पहल र
प्रयास सबै उहाँकै उसमा आएको, ओलीजीकै हो।
प्रयासमा आएको चिज आएको होइन। त्यो नराम्रो मनसायले आयो जस्तो मलाई लाग्दैन होइन। यद्यपि अब तपाईँले अनुमान गरे अनुसारका मानिसहरूको उपस्थिति थियो थिएन समयले प्रमाणित गर्ने कुरा हो। जग्गा जमिनको भाउ चाहिँ बढेकै छ। यति कुरा चाहिँ के सत्य हो र भन्न चाहिँ म हिचकिचाउँदैन भने यसको जस पनि उहाँले नै पाउनुपर्छ।
यहाँ रामकुमार थापाको कुनै कनेक्सन, साइनो सम्बन्ध
छैन छैन छैन। अब यो अबजस यदि समयले दियो भने पनि त्यो भने
उहाँ नै हो। तर व्यवस्थापनको जिम्मेवारी आयो भने के गर्नुहुन्छ?
अहिले त्यो त म स्वीकार्छु नि, मलाई किन नलिनु।
सहजै लिनुहुन्छ? दमक टावर सञ्चालन त भएन भएन, अहिले जग्गाको समेत विवाद आयो।
हजुर हजुर हजुर
नगरपालिकाले के भूमिका खेल्यो यसमा?
हजुर
अब केपी ओलीजी अहिले आफै प्रधानमन्त्री हुनुहुन्छ, त्यसको व्यवस्थापनको जिम्मा तपाईँहरूको हातमा किन आइपुगेन?
हजुर हजुर।
यो त एउटा माइलस्टोनको काम गर्न सक्ने एउटा प्रोजेक्ट फेलियर अवस्थामा किन पुग्यो?
अब यो चाहिँ अब मलाई भन्दा पनि अब सम्बन्धित मन्त्रालयका मन्त्रीज्यू र प्रधानमन्त्रीज्यूलाई पनि भने सोधे राम्रो हुन्थ्यो। त्यो 2000 भन्दा माथि बिघा जमिन सरकारले
अकुपाई
त्यो अधिग्रहण गर्ने प्रक्रियामा रहेको मैले अनौपचारिक रूपमा बुझेको छु।
भ्यू टावरको पनि इन्डस्ट्रियल पार्कको पनि
इन्डस्ट्री पार्कको पनि उहाँकै इन्ट्रेस्टमा जस गडबड अबजस पनि उहाँकै हो बिल्कुल।
राम्रो हुँदा उहाँकै जस, गडबड भयो भने प्रधानमन्त्रीकै यो गडबड भयो भनेदेखि त यो त
होइन, म त्यो जान्दिनँ। अब यो उहाँकै इन्ट्रेस्टमा आएको हो होइन।
राम्रो भए पनि ओलीजी, नराम्रो भए पनि ओलीजी।
म त्यति चाहिँ भन्छु, नगरपालिकालाई दिएको यो विश्व ब्याङ्कको सहरी एउटा कार्यक्रम अन्तर्गत बाटो दियो, हामीलाई 76 करोडको हैन, हामीले करिब करिब ठेक्का प्रबन्ध गर्दा 45-50 करोड लाग्यो। अरूभन्दा समयमा बनाइदिउँ त हामीले, अरूले एक वर्ष म्याद थपे, त्यो क्षमता त हामीसँग छ नि। अब सरकारले नदिने नियत गरेपछि मैले निवेदनहरूलाई मलाई दिनुहोस् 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 भन्ने कुरो त आएन नि त। यहाँ म राम थापा र प्रधानमन्त्री अथवा विभागीय मन्त्री प्रकाश मान सिंहको कुरो भएन नि त।
यहाँलाई स्वागत छ।
धन्यवाद।
आज हामी दमक नगरपालिका आइपुगेका छौँ। तपाईँ यहाँको प्रमुख भएको, एज अ मेयरको रूपमा काम गर्नुभएको केही समय बितिसकेको छ। म दुईवटा विषय प्रसङ्गलाई फोकस गर्न मैले इच्छा राखेको छु। एउटा, यति बेला हामी दमक यो अस्पतालमा पनि छौँ जसको अध्यक्ष तपाईँ हुनुहुन्छ, किनभने स्वास्थ्य भनेको प्रमुख विषय हो।
हस् हस्
अर्को विषय भनेको चाहिँ अहिले दमकमा जसरी तपाईँले काम गरिरहनु भएको छ, दमकमै झापा जिल्ला मैले भन्न खोजिनँ, स्पेसली दमकमा दुईवटा बिग प्रोजेक्ट आउँदै थिए।
हजुर
एउटा टावर अहिले जग्गा विवादसम्म आइपुग्यो, नगरपालिकाले किन प्राप्त गर्न सकेन, त्यसको चाहिँ सञ्चालन व्यवस्थापनको जिम्मेवारी लिन सकेन, किन त्यो त एउटा माइलस्टोन हुन्थ्यो नि त।
हजुर
साँच्चै प्रधानमन्त्री केपी शर्मा ओलीले जुन कुरा भन्नुभएको थियो त्यो अनुसार कार्यान्वयन भएको। अर्को लगभग 200 बिघा अकुपाई गरेका समाचार आए, इन्डस्ट्रियल भिलेज, त्यो पनि लगभग यहीँ पऱ्यो अरे,
हजुर 200 बिघा होइन, 2000 बिघा।
2000 बिघा सरी। यो यदि हामीले सकेको भए देशकै लागि, र अब यो त कुरै नगरौँ, दमकको लागि त के हुन्थ्यो के हुन्थ्यो, तर एउटा इँटो थप्ने काम भएको छैन। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अब तपाईँ एज अ मेयर कसरी लिनुहुन्छ भनेर यो दुईवटा विषय मैले प्रवेश गर्ने मैले अनुमति लिएँ।
हस्
सर्वप्रथम मैले अस्पतालबाटै सुरु गरेँ। दमक अस्पतालको बेड सङ्ख्या अहिले लिगली कति हो र कति बेड सञ्चालनमा छ, र आज यस्तो समयमा हामी परेका छौँ कि आज साउनको पहिलो दिन छ, भनेको नयाँ आर्थिक वर्ष अब स्टार्ट भयो।
हजुर पहिला हजुर
अब यसमा चाहिँ अब तपाईँ एज अ चेयरपर्सन के कस्ता चाहिँ तपाईँले निर्देशन दिनुभएको छ चिकित्सकहरूलाई, डाक्टरहरूलाई, यहाँको समग्र एडमिनिस्ट्रेसनलाई, यहीँबाट सुरु गरौँ न।
धन्यवाद। दमक अस्पताल दमक नगरपालिकाले चलाएको नगर स्तरीय नगर अस्पताल हो। सङ्ख्याको हिसाबले यसको अहिले 61वटा बेड चालु अवस्थामा छन् र हामीले अहिले क्याबिन सेवा र एसटिओ सेवा गरेर 12 बेड गर्दा 83वटा बेड हामीसँग छन् जम्मा, त्यो समेत गरेर जम्मा 83वटा बेड छन्। र हामीले अब हिजो मात्रै कोशी प्रदेश सरकारले यसको न्यूनतम सेवा मापदण्ड मूल्याङ्कन गर्दा हामी रङ्गेली पछि, रङ्गेलीको 86, हाम्रो 84, हामी दोस्रो स्थानमा आइपुगेका छौँ। हामीले हालै यो अस्पतालको आइसियु कक्षा हामीले उद्घाटन गऱ्यौँ।
कहिले?
करिब अस्ति 20 गते
ए 20 गतेबाट आइसियु कक्ष पनि सुरु भयो।
सुरु भयो, 12 बेडको, 6 बेडको, 6 बेडको।
ओके, 6 बेडको
हामी अब केही दिनभित्रै अन्य सेवाहरू पनि हामी आगामी वर्ष अहिले करिब करिब 1350सम्म दैनिक सेवाग्राहीहरू आउनुहुन्छ। तपाईँहरूले देख्नुभयो 24 जना विशेषज्ञ सहितको हामीले एउटा अहिले मिटिङ पनि गऱ्यौँ आज।
आज।
अहिले अब नगरवासीलाई स्वास्थ्य सेवा दिने हाम्रो कर्तव्य हो र हाम्रो जिम्मेवारी हो भन्ने भावना लिएर अगाडि बढेका छौँ। हामीले यो अस्पताल मार्फत विगत 2 वर्षदेखि मलाई लाग्छ मुलुकको कहीँ पनि यो अभियान छैन। 90 वर्षभन्दा माथिका वृद्ध आमा बुबाहरू हरेक 3 महिनामा एकचोटि हामी दसैँ वडामा चिकित्सक सहित भनेको एमबिबिएस सरहको डाक्टर, नर्स र अन्य औषधि उपचारहरू घर घरमै गएर गर्ने जम्मा 206 जना हुनुहुन्छ। र त्यसपछि हामी क वर्गका अपाङ्गता भएका व्यक्तिहरूलाई पनि हामी घर घरमै गर्छौँ। र यो साउन अब पहिलो हप्तादेखि हाम्रो नगरमा 10वटा स्वास्थ्य केन्द्रहरू छन्, त्यहाँ हामी हप्तामा 2 दिन एमबिबिएस डाक्टर सेवा प्रवाह दिने र धरानको बिपीसँगै सहयोग गरेर उहाँहरूको सहयोगमा केएसडिसी कार्यक्रम हरेक वडामा 3 हप्ताका दरले 10 वडामा हामीले सम्पन्न गऱ्यौँ। र यो अस्पताल र अस्पताल मार्फत नगरवासीहरूलाई अन्य सेवा केन्द्रहरूबाट पनि व्यवस्थित र उपयोगी स्वास्थ्य सेवा दिने हाम्रो सङ्कल्प छ।
अब तपाईँ त यता व्यवस्थापनको चाहिँ अध्यक्ष हुनुभयो कि यस्तो पनि हुन्छ नि कहिलेकाहीँ स्थिति, चिकित्सकहरूले अब गरेकै छौँ, 83वटा 84वटा बेड सञ्चालन गरेका छौँ, यता विशेषज्ञ डाक्टरहरू छन्, योभन्दा कति गर्ने अध्यक्षज्यू, अब गरेकै छौँ त भनेर त्यो खालको जवाफ त आएन नि।
अध्यक्ष ए छैन, आएन। हामीमा अब केही समस्याहरू चुनौतीहरू पनि छन्,
किनभने जति सेवा तपाईँहरूले थप्नुहुन्छ च्यालेन्जेस पनि बढ्दै जान्छ क्या, प्यारलली जान्छ क्या सँगै।
हो बढ्दै जान्छ। हो, ठिक भन्नुभयो। हामीले त्यही तपाईँले उठाएका प्रश्नकै सेरोफेरोमा हाम्रो अहिले करिब करिब 1 घन्टा हाम्रो 24 जना विशेषज्ञहरू मध्ये 20 जना हुनुहुन्थ्यो, अरू 4 जना काम विशेषले विदामा भएको कारणले हामीले खुल्ला रूपमा छलफल गऱ्यौँ। अब यो आफ्नो आफ्नो विधालाई कसरी प्रभावकारी रूपमा व्यवस्थित गर्ने र हामीले जस्तो टोकन सिस्टम, हामीले आइसियुमै सबै व्यवस्थाहरू, इमर्जेन्सीमा ल्याबै अलिकति एट्याच गरेर ल्याबको व्यवस्था सम्भवत आजको आजै रिपोर्ट दिने, अब यस्ता सबै अवसरहरूलाई यो व्यवस्थापनहरूलाई चाहिँ अझै बढी व्यवस्थित गरेर स्वास्थ्य सेवा चाहिँ एउटा गुणस्तरीय प्रदान गर्ने हाम्रो लक्ष्य छ।
हुन्छ प्रमुखजी, अब यो त स्वास्थ्य क्षेत्रको विषय भयो। अरू दमक नगरपालिकामा तपाईँले गरेका डेभलपमेन्टको प्रश्नहरू गऱ्यो भने धेरै लामो एन्सर हुनसक्छ होइन, यति बाटो, यति ऊ, यति नाला, धेरै कुरा हुनसक्छ।
हजुर हजुर हजुर
मैले गइनँ। अब मैले यो देश राज्यकै कन्सर्न भएका दुईवटा विषय अब म जान्छु।
हजुर हजुर
दमक टावर सञ्चालन त भएन भएन, अहिले जग्गाको समेत विवाद आयो।
हजुर हजुर
नगरपालिकाले के भूमिका खेल्यो यसमा?
हजुर
अब केपी ओलीजी अहिले आफै प्रधानमन्त्री हुनुहुन्छ, त्यसको व्यवस्थापनको जिम्मा तपाईँहरूको हातमा किन आइपुगेन?
हजुर हजुर।
यो त एउटा माइलस्टोनको काम गर्न सक्ने एउटा प्रोजेक्ट फेलियर अवस्थामा किन पुग्यो?
अब यो चाहिँ अब मलाई भन्दा पनि अब सम्बन्धित मन्त्रालयका मन्त्रीज्यू र प्रधानमन्त्रीज्यूलाई पनि भने सोधे राम्रो हुन्थ्यो। आजदेखि नेपाल सरकारको सहरी विकास मन्त्रालयको निर्णयअनुसार प्रत्येक व्यक्तिलाई 100 रुपियाँ पैसा दिएर अवलोकन गर्ने भनेर खुल्ला गरेको जानकारी आएको हुनाले आज बिहान म पनि गएको थिएँ।
तपाईँहरूलाई औपचारिक जानकारी छैन नगरपालिकाको, चिठी आएछ, ओके।
होइन, त्यो चाहिँ छ, चिठी छ, आएको छ। र म आज बिहान झापाको चन्द्रगढीबाट डी साहब आउनु भएको हुनाले म गएर आज त्यो पहिलो म भित्र त पसिनँ, होइन, त्यो अब नाम पनि अब आफैमा विरोधाभास छ।
ए तपाईँ पनि जानुभयो आज टावर, ट्रेड टावर के छ अहिले त नाम पनि परिवर्तन छ क्यारे,
अब भ्यू टावर भन्यो, फेरि बिचमा होइन दमक सपिङ कम्प्लेक्स भन्यो, फेरि आज चाहिँ अब भ्यू टावर भनेर 100 रुपियाँ दिएर हेर्ने कुरा आयो, फर्क्यो।
नाम परिवर्तन, पुरानै नाममा फर्कियो।
अब जहाँसम्म सञ्चालनको कुरा छ, हामीलाई सरकारले कुनै सोद्धा पनि सोधेन, हामीलाई राय पनि लिएन र आजदेखि अब
100 रुपियाँको कुरा आए
आए, अब सञ्चालन त्यही हो कि अब के हो, अब परिस्थिति त्यस्तो छ। को कार्यालय हो कि के भन्ने दुईटा कोठामा एउटा साइनबोर्ड देख्थेँ मैले, नगरपालिका परिसरभित्र, कम्पाउन्डको उत्तरपट्टि।
कहाँ? भित्रै कम्पाउन्डमा,
त्यहाँ को काम गर्थ्यो त्यो पनि थाहा भएन, के काम गर्थ्यो त्यो पनि थाहा भएन। चुनाव नहुँदै वर्तमान प्रधानमन्त्रीज्यूले उद्घाटन शिलान्यास गर्नुभएको थियो त्यो बन्छ भनेर। तर अहिलेसम्म कसले बनाउँछ, कतिमा बन्छ, कहिलेसम्म बन्छ, त्यो कुराको छैन।
अत्तो पत्तो छैन। अनि कति
तर म भन्छु, तर मैले जानकारी लिएअनुसार म पनि माथि गएँ, त्यो मैले भनेको अफिस माथि मन्त्रालयमा
माथि भनेको कहाँ? उहाँ मन्त्रालय सिंहदरबार जानुभयो,
गएँ, यो सहरी विकास मन्त्रालयमा। यहाँ अहिले भएको अफिस पनि कता गयो थाहा छैन। सुनेअनुसार धरानको औद्योगिक क्षेत्र कि कहाँ
ए स्थानान्तरण पनि भयो,
लगायो अरे भन्ने सुन्छु म, त्यहाँ म बसेको देख्दिनँ। अब त्यो 2000 भन्दा माथि बिघा जमिन सरकारले
अकुपाई
त्यो अधिग्रहण गर्ने प्रक्रियामा रहेको मैले अनौपचारिक रूपमा बुझेको छु। करिब करिब 500 भन्दा माथि बिघा जमिन मुआब्जा पनि दिएको जस्तो लाग्छ, बढी है।
500 बिघाभन्दा बढी
अब अलिकति मानिसले मुआब्जा नपाएर त्यो मुद्दा हाले जस्तो पनि लाग्छ। तर त्यो दमक मात्रै छैन, दमक, कमल, गौराद होइन, कमल गाउँपालिका, दमक नगरपालिका र गौराद नगरपालिकाको सेरोफेरोमा पर्छ। अब यो उत्तर दक्षिण खोलो छ रतुवा है, 4-5 किलोमिटरभन्दा कम चाहिँ अथवा बढी नै भूभाग त्यसले ओगटेको छ।
रतुवा खोलो
अब कसले कहिले ड्याम बन्छ, अथवा पहिला त खोलो नियन्त्रण गर्नु पर्यो। अब के प्रक्रिया, के विधि, कहिले बन्छ भन्ने कुरामा आधिकारिक रूपमा मलाई थाहा भएन। मैले सहरी विकास मन्त्रालयमा कुरो बुझ्दा त्यो लगानी बोर्ड कि कसले हेर्ने हो भन्ने कुरासम्म मैले बुझेँ। त्योदेखि बाहेक अब म अस्ति चाइना जाँदा मैले हाम्रो नेपालको राजदूतसँग पनि सोधेँ, चाइनामा हाम्रो नेपाली राजदूत
चाइनामा, चाइनाकै सहयोग भन्ने पनि आयो नि त,
आयो, कृष्ण ओलीजीलाई सोधेँ मैले, के हो यो, बन्छ बन्दैन, कहिले बन्छ, कसले बनाउँछ, शिलान्यास गरेको पनि 4-5 वर्ष भइसक्यो
बितिसक्यो।
भनेर सोधेँ। उहाँले हाँसेर भन्नुभयो हुँदैछ, छलफल हुँदैछ भन्नुभयो।
त्यो त हल्का फुल्का ढङ्गले भन्नु,
त्योभन्दा बढी उहाँले भने चाहनु भएन। मैले 2-3 चोटि सोधेँ, ठिकै छ थापाजी, अब यो धेरै छलफल नगरौँ, अब छलफल हुँदैछ भन्नुभयो। मैले त्यति नै बुझेको, तर त्यो बनिदिए हुन्थ्यो, राम्रो, हाम्रो दमकवासीहरूलाई त ठुलो कुरो हो, राम्रो हुन्थ्यो।
सबैको लागि राम्रो हुन्थ्यो, अनि देशकै लागि राम्रो हो नि त्यो त।
तर यही छासघाटले त भन्ला जस्तो पनि खोइ।
अब प्रमुखजी, अब बाहिर हामीले सुनेको है, फेरि अब यहाँले कानमा पऱ्यो भने जस्तै हाम्रो पनि के कानमा आयो भने भ्यू टावरको बेलामा पनि भ्यू टावर बन्दैछ भन्ने कारणले गर्दा त्यहाँका छेउछाउको जग्गा चाहिँ 5 टाइम्स महँगोमा बिक्री बट्टा चाहिँ गरे अरे यो जग्गाका कारोबारीले भन्ने आयो।
हजुर, हो, म
त्यस्तै यो इन्डस्ट्रियल भिलेज पार्क चाहिँ चाइनाले अर्बौँ रुपियाँ दिन्छ, यसले यसो गर्छ भनेर चाहिँ त्यहाँ गरेपछि त्यहाँ पनि त्यही ढङ्गबाट चाहिँ यो जग्गाका कारोबारीहरूले चाहिँ 5 टाइम्स 6 टाइम्स बढी महँगोमा चाहिँ बेचे अरे भन्ने हाम्रो कानमा पऱ्यो है।
हो,
अब तपाईँ प्रमुख हो, तपाईँलाई सबै थाहा छ, त्यस्तो भएको थियो।
अब मैले त अब तपाईँलाई कसरी पुष्टि गरौँ, आधिकारिक भन्ने विषय पनि होइन, तर तपाईँले जे सुन्नुभयो मैले पनि त्यही सुने हो।
त्यहाँ अहिले भाउ चाहिँ बढेको छ जग्गाको राम्रैसँग, भ्यू टावरको छेउमा पनि, इन्डस्ट्रियल पार्कको छेउमा पनि।
बढेको छ, राम्रो छ, राम्रोसँग बढेको छ।
अब हामीले यस्तो शङ्का भन्छ नि, त्यो शङ्का त गर्न पाइन्छ होइन, यो भन्न पनि पाइएन।
यसो शङ्का गर्दा कहीँ कतै जग्गाको कारोबारीहरूकै पनि कहीँ त्यहाँ इन्फ्लुएन्स इन्ट्रेस्टमा यस्ता खालका प्रोजेक्टहरू आउने अनि त्यसै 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 हराउने, अमुक समूहलाई चाहिँ फाइदा हुने, पब्लिक चाहिँ हेरे हेरे, देश चाहिँ हेरे हेरे भने जस्तो त्यस्तो परिस्थिति।
अब तपाईँको शङ्का अब कति उचित अनुचित हो अब त्यो समयले बताउला, होइन?
पुष्टि पनि गर्ला। अहिलेसम्म अहिलेको अवस्थामा शङ्का गरे हो,
अब तपाईँ एउटा पत्रकार जस्तो जिम्मेवार मानिसले बुझेर यति कुरा भन्नुभएको होला, तर म अब यो कुर्सीमा बसेर ठ्याक्कै अब मैले त्यो सत्य भएको भए पनि कसरी भनौँ,
गाह्रो हुने रहेछ है, पदले पनि गाह्रो गर्छ।
गाह्रो छ, होइन? गाह्रो छ। अब समयले त्यसको अब बताउँछ। मेरो चाहिँ एउटा प्रश्न के छ भने यसको जस पनि प्रधानमन्त्रीले लिनुपर्छ,
भ्यू टावरको पनि इन्डस्ट्रियल पार्कको पनि
इन्डस्ट्री पार्कको पनि उहाँकै इन्ट्रेस्टमा जस, गडबड अबजस पनि उहाँकै हो, बिल्कुल।
राम्रो हुँदा उहाँकै जस, गडबड भयो भने प्रधानमन्त्रीकै यो गडबड भयो भनेदेखि त यो त
होइन, म त्यो जान्दिनँ, अब यो उहाँकै इन्ट्रेस्टमा आएको हो, होइन?
राम्रो भए पनि ओलीजी, नराम्रो भए पनि ओलीजी,
म त्यति चाहिँ भन्छु, चाहे अब जे अर्थ लाए पनि।
तपाईँले त स्किप गरिदिनु भयो,
अनि म स्किप त के हो त्यो तपाईँको भाषा म बुझ्दिनँ, तर सत्य कुरो चाहिँ के हो भने उहाँको इन्ट्रेस्टमा आएको चिज हो। यसले राम्रै योगदान दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ,
अझै पनि आश छ।
आश छ, भइदिए हुन्थ्यो, राम्रो होइन, राम्रो होइन बुझ्यो, राम्रो व्यवस्थित व्यवस्थापन भइदिए हुन्थ्यो, नगरवासीले राम्रो त्यसको स्वाद लिन पाए हुन्थ्यो, विकासको अनुभूति गर्न पाए हुन्थ्यो भन्ने कुरामा म विश्वस्त छु।
अनि त्यो त सबैको चाहन्छ, हामी पनि त्यही भएर यहाँ आएर तपाईँसँग सवाल जवाफ गरिरहेको छ। अब यसो गर्दा के हुन्छ, हामी यहीँबाट फेरि पनि प्रधानमन्त्रीजीलाई आग्रह गरेर यसलाई कार्यान्वयन गर्नुहोस्, जस र अबजसको भागीदार सबैले भनिरहेको छन्, तर यदि राम्रो भयो त त्यसै जस पाइहाल्नु प्रधानमन्त्रीजीले, सकिगयो।
होइन, म होइन हो,
यदि यो हुन सकेन भनेदेखि प्रधानमन्त्रीजीलाई बेला बेलामा ती विपक्षीहरूले आरोप लाउँछन् कि यसले हावा हावा बोल्नुहुन्छ भनेर, यो पनि हावामै पुष्टि हुने भयो नि त।
होइन त्यो चाहिँ अब विपक्षी कसले बोल्यो त्यसले प्रमाणित गर्ने कुरा हो, होइन जे होस् कि, तर यो होइन, यो त्यति मतलब जति राष्ट्रव्यापी चर्चा पाएको छ छैन त्यो म जान्दिनँ, होइन।
भनिरहेको हुन्छ नि, सुन्नुभयो होला नि तपाईँले, न्युजतिर पनि आइरहन्छ, व्यापक छ
तर मेरो चाहिँ कुरो इमान्दारीपूर्वक मेयर भएर भने पनि नगरवासी भएर भने पनि जे अर्थ लाए पनि यो उहाँकै पहल र प्रयासमा आएको चिज आएको होइन।
प्रयास सबै उहाँकै उसमा आएको, ओलीजीकै हो।
त्यो नराम्रो मनसायले आयो जस्तो मलाई लाग्दैन, होइन। यद्यपि अब तपाईँले अनुमान गरे अनुसारका मानिसहरूको उपस्थिति थियो थिएन समयले प्रमाणित गर्ने कुरा हो। जग्गा जमिनको भाउ चाहिँ बढेकै छ, त्यस्तो काम भएकै छ। तर यति कुरा चाहिँ के सत्य हो र भन्न चाहिँ म हिचकिचाउँदैन भने यसको जस पनि उहाँले नै पाउनुपर्छ।
यहाँ रामकुमार थापाको कुनै कनेक्सन, साइनो सम्बन्ध
छैन छैन छैन। अब यो अबजस यदि समयले दियो भने पनि त्यो भने
उहाँ नै हो, तर व्यवस्थापनको जिम्मेवारी आयो भने के गर्नुहुन्छ?
अहिले त्यो त म स्वीकार्छु नि, मलाई किन नलिनु, होइन?
सहजै लिनुहुन्छ? फेरि कनेक्सनै छैन, साइनो सम्बन्ध भन्नुहुन्छ।
अनि यस्तो त्यो त म मेरो व्यक्तिगत कुरा सुन्नु न, होइन त्यो होइन, त्यो होइन।
एज अ प्रमुख भन्दैछु, मैले व्यक्तिगत कुरा गरिरहेको छैन।
संविधानले तीन तहको सरकारको परिकल्पना होइन व्यवस्था गरेको छ।
हो, छ छ,
अब उहाँहरूले उहाँहरू काठमाडौँ बसेर एउटा सानो समिति गठन गरेर एउटा मन्त्रालयको एउटा उपसचिव सहसचिवलाई हेर्न दिनुभन्दा मैले पनि नबुझेको, हामीलाई ल यहाँसम्म पुर्यायौँ, अब के गर्नुपर्ने गर्नु भनेर दिँदा हामीले किन नस्वीकार्ने?
खुसी खुसी स्वीकार।
खुसी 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 होइन, इमान्दारीपूर्वक त्यसलाई सञ्चालन। जस्तो म उदाहरण दिन्छु नि त, हामीलाई नेपाल सरकारले 17वटा नगरपालिका 18वटा नगरपालिकालाई दिएको यो विश्व ब्याङ्कको सहरी एउटा कार्यक्रम अन्तर्गत बाटो दियो हामीलाई 76 करोडको, होइन? हामीले करिब करिब ठेक्का प्रबन्ध गर्दा 45-50 करोड लाग्यो। अरूभन्दा समयमा बनाइदिउँ त हामीले, अरूले एक वर्ष म्याद थपे, त्यो क्षमता त हामीसँग छ नि। अब सरकारले नदिने नियत गरेपछि मैले निवेदनहरूलाई मलाई दिनुहोस् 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 भन्ने कुरो त आएन नि त। यहाँ म राम थापा र प्रधानमन्त्री अथवा विभागीय मन्त्री प्रकाश मान सिंहको कुरो भएन नि त।
तपाईँले कति भोट ल्याएर जित्नु भएको है?
मैले 17,000 समथिङ भोट ल्याएँ, मैले 568 भोटले जितेको,
17,000 प्लसले तपाईँलाई एउटा अभिभावक सम्झेर भोट हाले।
प्लस भोट ल्याएँ हाले र मेरो 16,000 कति मेरो प्रतिद्वन्द्वीले ल्याउनु भएको, मैले 568 भोटले जितेको थियो।
तपाईँ पनि अब जनप्रतिनिधि, जनताको मतबाटै आउनुभएको। गठबन्धन त थिएन, कोसँग थियो?
काङ्ग्रेस हामी माओवादी एकातिर, एमाले एकातिर,
ए ओलीजीसँगै पङ्गा लिनुभएछ उहाँकै पार्टीसँग चुनावमा।
अब त्यस्तै पऱ्यो। तर फेरि दुर्भाग्य के हो थाहा छ, पछि स्थानीय चुनावमा एक तरिसा गठबन्धन भयो, झापामा चाहिँ फेरि ओलीसँगै गठबन्धन, हामीले त राप्रपाले ओलीलाई भोट हालेकै हो त।
ए लिङ्गदेनजीहरू त्यसमा पर्नुभयो, फेरि हाल्नुभयो
लिङ्गदेनलाई उहाँहरूले हाल्नुभयो, दुईवटा प्रदेश सदस्य र लिङ्गदेनलाई उहाँहरूले हाल्नुभयो। हामीले बाँकी रहेका संसद र अनि प्रदेशमा हाल्यौँ त सूर्यमा ड्याङडाङ्गी।
ज्यामदेवी हालियो सूर्यमा। ल ठिक छ, अब प्रमुखजी यतिको संवाद भइगयो, अब धेरै लामो समय पनि अब किन उ गर्ने होइन, एउटा टाइमको हुन्छ।
हस् हस्
अब तपाईँ यहीँबाट आज दमकमा छौँ, ओलीजीकै तपाईँ गृहनगरको प्रमुख, ओलीजीलाई के भन्नुहुन्छ ल भन्नुहोस् यहीँबाट।
हजुर हजुर। ओलीजीले हामीले गठबन्धन गरेर भोट हालेकै हो, भोट हाले नहाले पनि हाम्रो प्रधानमन्त्री नै हो हो।
3 करोड नेपालीकै हो नि
तर दमकमा चाहिँ विभेद नगरिकन तपाईँहरूका मानिसका मात्रै कुरा नसुनिकन संस्थागत रूपमा म पनि निर्वाचित मानिस नै हो नि, विभेद नगरिकन काम गरिदिनुहोस् भन्ने म हातै जोडेर ओलीजी हातै जोडेर नमस्ते गरेँ।
ओलीजीलाई। तपाईँ त्यसो भन्नुहुन्छ ओलीजीले खालि यही दमकमा चाहिँ बजेट खन्याउनु भयो भनेर व्यापक हुन्छ फेरि उहाँ केन्द्रमा।
अब तपाईँहरूले सोचे जस्तो सबै बजेट पनि आएको छैन, दमक एकचोटि घुमेर हेरौँ न,
एकचोटि त घुम्नै पर्ला जस्तो छ प्रमुखजी सर। र
सर हेरौँ न, त्यस्तो तपाईँहरूले भने जस्तो काम बोराका बोरा पैसा छन् र छैन।
त्यसै भन्छन् त माथि केन्द्रमा ओलीजीले सबै दमकमा पैसा लगाएर खन्यायो भन्छन्, फेरि खन्याएको पनि बनेको पनि युटिलाइज भएको छैन चिजहरू।
अनि खोइ अब त्यो चाहिँ अब माथिको कुरा माथि नै जानु।
तपाईँको आग्रह यही छ प्रधानमन्त्री।
यति हो, यति हो।
हस्, समय दिनु प्रमुखजी, धेरै धेरै धन्यवाद, नमस्कार।
ल धन्यवाद, धन्यवाद, ल हस्।